नमस्कार सबैजनालाई, स्वागत छ मेरो न्यू युट्युब च्यानल पेशल अनुहार भ्लगमा। र आज हामी झुलुङ्गे पुलतिर घुम्न गइरहेका छौँ। र आज हामी दुईजना, म र मेरो भान्जा आयुष खुलाल मगर पनि मसँग के अरे छौरी खोलामा बनेको झुलुङ्गे पुल आज हामी घुम्न गइरहेको छौँ। र तपाईँहरू देख्न सक्नुहुन्छ यो भुल्केको पोखरी साइडको लुकहरू हुन्। यो चाहिँ धेरै मकैबारी नै मकैबारी छ गाइज, होइन? अनि मेरो भान्जा चाहिँ अगाडि अगाडि हिँडिरहेको छ, अब म पनि बिस्तारै बिस्तारै पुग्नु पर्यो। र आज चाहिँ हामी यसो आफ्नै गाउँको सुन्दरता हेर्नुको लागि यसो पुलतिर झुल्किदिउँ भनेर घुम्दै हिँडिरहेका छौँ। र मेरो भान्जा उहाँ बनमाराको पात पनि पड्काइरह, के भन्नु, मान्छे हो कि गोरु हो। भान्जा बिस्तारै हिँड न यार, त्यसो नगर न यार, मेरो फर्स्ट भ्लग हो क्या। कत्रो लजाउटेछ मेरो भान्जा गाइज। हामी चाहिँ अब यो पोखरी साइडबाट पुष्पल भाइको घरसम्म पुगिसकेका छौँ। र हामी यो लालपुर जाने तल्लो बाटो हिँडिरहेका छौँ। र यही बाटो जाँदाखेरि हामीले झुलुङ्गे पुल जाँदैछौँ घुम्न। र आज हामी झुलुङ्गे पुलमा बसेर एकछिन केही गफगाफ गर्नेछौँ। र मेरो भान्जा त अब के कुरो गर्नु, एकदमै लजौटे, उहाँ अगाडि अगाडि हिँडे आहा, मामा पछाडि छोडेर, होइन guys. Ayush, calm down baby, calm down, speed slow, बिस्तारै जानुपर्छ।
भिडियो बनाउने क्या हो?
छैन मा तपाईँको भिडियो यार।
त्यो लगाइदिएर फेरि बच्चाहरूले देख्यो भने फेरि
ए हाम्रो किसानी मामा हुनुहुन्छ यहाँ,
तारा मारेको कहाँ बल्खु हिँडेको?
होइन? हामी त्यसै घुमघाम मामा,
रमाइलो गर, के छ?
अनि रमाइलो गर्नुपर्छ मामा, होइन? यहाँ हाम्रो आयुष भान्जालाई के थाहा नै छैन क्या। आज हामी कस्तो खुसीको पलमा छौँ यहाँ। आज हामी आफ्नै गाउँ घुम्न गइरहेका छौँ यसो छिमेकी गाउँतिर। यहाँ मेरो भान्जा चाहिँ एक नम्बरको हरामी निस्क्यो क्या, यति चाहिँ म भन्छु है गाई। मेरो भान्जालाई अनुहार देखाउनु समेत मलाई मनाइ गरेको छ, त्यही कारणले आज म उसको बेज्जतमा बेज्जत हानिदिन सक्छु। यही हो आयुष खुलाल मगर भन्ने मान्छे चाहिँ। आयुष, आज तिम्रो अरे इक्जाम स्टार्ट भएको छ, कति गतेदेखि रे? 25 गतेदेखि। अनि फर्स्टमा कुन सब्जेक्ट हो त नि?
एग्रोनमी।
इकोनोमिक। वाह, अनि के पास होला जस्तो लागेको छ त फर्स्ट सब्जेक्टमा? कुनै ग्यारेन्टी वारेन्टी पनि छैन? अनि आज चाहिँ
आज 50मा -1।
50मा -150 मार्क्स आउने, तिमी त्यस्तो डेन्जर लेख्ने हो र? आमा यार, यस्तो हुँदो रहेछ। र हामी चाहिँ अब यहाँ पुल साइड आइसकेका छौँ घुम्दै घुम्दै। धेरै कसाङै कसाङ छ गाइज, कतिखेर अहिले जुक्काले आएर एट्याक गर्नु सक्छ पनि होला, होइन गाइज? मेरो भान्जा चाहिँ पस्दिहाल्यो पस्दिहाल्यो गाडीतिर। गाइज मेरो भान्जा चाहिँ एकदमै लजाउटे छ यहाँ, आफ्नो मामालाई पछाडि पछाडि छोडेर उहाँ आफू चाहिँ अगाडि अगाडि हिँडिरहेको गाइज, हेर्न सक्नुहुन्छ यहाँ। यस्तो भान्जा त के भन्नु नि हो। अब हामी चाहिँ गाइज, मेरो भान्जाले भनेको 25 गतेदेखि ऊ चाहिँ एग्रिकल्चरमा पढ्छ, 25 गतेदेखि उसको इक्जाम स्टार्ट भएको अरे। फर्स्ट सब्जेक्टमा पनि ग्यारेन्टीको साथ पास त हुँदिनँ भनिरह, किनकि अहिले ऊ भर्खर भर्खर एग्रिकल्चरमा नयाँ नयाँ छिरेको हो। फर्स्टमा सबैलाई छिर्दाखेरि त्यस्तै नै हो नयाँ नयाँमा। र गाइज हामी चाहिँ अब यतातिर यो खोला हो र अब हामी चाहिँ पुल साइड पुगिसक्यौँ। अब हामी चाहिँ पुलमा पुग्नुलाई धेरै टाइम लाग्दैन हामीलाई। र मेरो भान्जा चाहिँ मलाई अहिले पनि अघि अघि हिँडिरहेका छोडेर पनि, यस्ता भान्जा छन् हुन्छन् यार। ओ आयुष लाल मगर, म हजुरको खुट्टा ढोक्छु, कृपया रोकिदिनु न यार। साँच्ची भोलिदेखि पूजा पनि गरिदिउँला माला लगाएर यार, त्यसो नगर्नु नि यार मलाई। हेर्नु सक्नुहुन्छ गाइज, यहाँ त अब भैँसी चरन भैँसी पालन भइरह। अब हामी चाहिँ पुलमाथि चढिरहेका छौँ घुमफिर गर्दै।
आफ्नै गाउँ। यो चाहिँ अब यो खोला चाहिँ, खोलाको नाम चाहिँ छाउडी खोला हो। अब यो खोला उता चाहिँ लालपुर र यता चाहिँ बला, अनि ऊ चाहिँ मेरो भान्जा गाइज, ऊ चाहिँ मेरो भान्जा। अनि त्यसपछि ऊ चाहिँ अब बलातिर हेरिआह, बलातिर कोही होला कि भनेर उसको लागि। तर के गर्नु गाइज, गाह्रो छ मेरो भान्जालाई। अनुहार लुकाउँछ हेर न, हेर्नु न गाइज, हेर्नु अनुहार लुकाउने यस्तो भान्जा हुन्छ गाइज। अब चाहिँ हामी यहाँ पुलमाथि हिँडिरह। पुल चाहिँ एकदमै झुलुङ्गे भएर लचकदार रहेको छ। यो बाटो जाँदाखेरि, यो खोलाको बाटो जाँदाखेरि चाहिँ 10 बिघे पुगिन्छ गाइज। र यही बाटो 10 बिघेको मान्छेहरू प्रायः जसो प्राइभेटतिर पनि, प्राइभेट बाटो अब चोरी बाटो भनौँ न, त्यस्तै त्यस्तै चलिआएर। र मेरो भान्जाले चाहिँ मलाई उहाँ पुल हलाउँदै गइरहेको, लुकिरहेको गाइज। यो बाँदरभन्दा पनि आगर पान्डा हो, न जङ्गली पान्डा, जङ्गली पान्डा हो मेरो भान्जा। अनि त्यहाँ चाहिँ एकजना बुढो मान्छे चाहिँ गाइजमा भैँसी चढाइरहेको छ। उताबाट अनि अझै एउटा भैँसी चढाउने मान्छे त आइरह भैँसी लिएर। यो बाजेलाई चाहिँ सही छ लाइफ, मस्त छ। यो चाहिँ गाइज छाउडी खोलाको पुल है। आज चाहिँ कति महिनापछि म घुम्न आएको छु यो पुलमा। र त्यहाँ देख्न सक्नुहुन्छ गाइज, त्यहाँ त्यो सानो घर भएको ठाउँमा त्यो मेरो चाहिँ मामाको, मतलब हाम्रो ज्येष्ठ नागरिक नै भनौँ न, अब हाम्रो मामाको चाहिँ पोखरी रहेको छ गाइज। के गर्नु नि हो अवश्य गाइज। यो चाहिँ यो पुलको बाटै बाटो जाँदाखेरि चाहिँ उता चाहिँ लालपुर निस्किन्छ। अनि यो पुलको यही साटो यताबाट आउँदाखेरि चाहिँ भुल्के गइन्छ। उता जाँदाखेरि यही बाटो जाँदाखेरि के अरे कटारी पनि गइन्छ गाइज। अनि त्यसपछि अब यहाँ हामी यो पुलमा चाहिँ कति राम्रो हावा आउँदो रहेछ यहाँ, खास गरी गाइज हावा पनि राम्रो चलिरहेको छ। अनि त्यसपछि आज यो पुलमा खुब रमाइलो झमाइलो छ। अनि उता चाहिँ हल्का फुल्का कसैले भैँसीलाई दे दनादन दिँदै अनि त्यसपछि उहाँ पोखरीतिर पसाउँदैछ गाइज। र गाइज यो चाहिँ अब हामी पोखरी साइड पुग्न आँटिसक्यो। यो चाहिँ अब लालपुर जाने बाटो आइसक्यो गाइज, यो पुलै पुलको बाटो। उहाँ मेरो भान्जा उहाँ फेरि कडा छ गाइज, मेरो भान्जा उहाँ मस्त छ फेरि मेरो भान्जा पुलको माथि बाँदर जस्तो बसिरह मेरो भान्जा चाहिँ गाइज। र कतिपय मान्छेहरू हेर्न सक्नुहुन्छ गाइज, कतिपय मान्छेहरू उता उता छेउछेउ बाटोबाट गइरहेका छन् कटारीतिर। गाइज अब चाहिँ फर्किनु पर्ला जस्तो लागेको छ मेरो भान्जालाई, म एक्लै कसरी छोड्नु होइन। अब यस्तै छ मेरो भान्जा चाहिँ उहाँ बाँदर जस्तो बसिरह, यहाँबाट चाहिँ क्यामेराले सुट गरेको छुइनँ होइन गाइज। मेरो भान्जा चाहिँ उहाँ अब बाँदरको नाति होइन, एक नम्बरको पान्डा हो, पान्डा मेरो भान्जा त गाइज। के गर्नु, भान्जालाई सुधार्नु सकिँदैन रहेछ यो। पुलमा लागेर आत्महत्या गर्न थाली क्या हो मेरो भान्जाले। अब भान्जा काण्डमा मामा फस्ने भयो गाइज, के भन्नु। पुलको माथि माथि चढिआए यस्ता पान्डाहरू त छन्, के गर्नु। अहिले कतिखेर गयो कुन ठाउँमा गएर अहिले घ्राप्पै ब्रेक लागे जस्तो एक्सिडेन्ट भयो भने त गाइज म त तनावमा हुन्छ त यार। मेरो भान्जा चाहिँ पुलमाथि चढिआयो लौ, यस्तो पनि हुन्छ गाइज। घुम्न आएको हो कि पुलमाथि चढ्न आएको हो यो मान्छे पनि, के गर्नु नि गाइज। अब यस्तै हो गाइज। अब हेर्दाखेरि साथीहरूसँग त रमाइलो गर्न मिल्ने रहेछ, रमाइलो हुन्छ। आफ्नो गाउँको पनि धेरै रमाइला यादगारहरू हुन्छन्। अब आफ्नो गाउँमा भएको जस्तो सुविधा सहरमा हुँदैन। र मेरो भान्जालाई जस्तै मेरो भान्जा उदाहरण आफ्नो गाउँमा त यहाँ अहिले पुलमा झुन्डिरहेछ, भोलि पर्सिमा सहरमा गएर केमा झुन्डिन्छ, त्यही झुलुङ्गेमा झुन्डिन्छ होला गाइज मेरो भान्जा चाहिँ, त्यही हो। अब त्योभन्दा बढी चाहिँ म केही भन्दिनँ। अनि मेरो भान्जा चाहिँ एक नम्बरको उहाँ जङ्गली बाँदर त होइन, यो घराइसी बाँदर चाहिँ हो गाइज। दिनरात ट्रेनिङ गर्छ क्या हो, कुन दिन ब्रिटिस आर्मीमा छिर्ला मेरो भान्जा पुल चढेर। तपाईँहरू पनि छिर्ने कोसिस गर्ने गाइज पुल चढेर ब्रिटिस आर्मीमा। मेरो भान्जा चाहिँ अब ब्रिटिस आर्मीमा छिर्ने भयो अब मेरो भान्जा पुलमा। उहाँ कति मजाले बसिरहेको छ मेरो भान्जा उहाँ। ओहो ब्रिटिस आर्मी, कस्तो छ हालखबर? ब्रिटिस आर्मी पुले चढेर ब्रिटिस आर्मी बनिदिनु हो नि त। आम्मा नि हो, अझ के होला आउँदो समयमा है, मान्छेहरू पुल चढेर ब्रिटिस आर्मी बनिदिने रहेछ। आमामा यार गाइज। ल गाइज, यति भन्दै म आफ्ना भिडियोहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद। मन पर्यो भने गाइज लाइक र एउटा सब्सक्राइब चाहिँ बटन दबाइदिन नछोड्नु होला। बाई।